यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज मिति 2077 साल भाद्र 24 गते बुधबार गोरखा पत्र ज्ञान सागरमा प्रकाशित बुधबार विशेष समसामयिक जानकारी लिएर उपस्थित भइसकेकी छु। त्यसैले आउनुहोस् अब आजको विषयवस्तुतर्फ लागौँ। हामी सुरुमा चाहिँ हेर्छौँ वस्तुगत प्रश्नोत्तरहरू, त्यसपछि विषयगत प्रश्नोत्तरलाई पनि हेर्नेछौँ आजको यो भिडियोमा। अब 1 नम्बरमा रहेको प्रश्नोत्तर रहेको छ विक्रम सम्वत 2077 भदौ 22 मा मनाइएको 17औं निजामती सेवा दिवसको नारा के हो? यसको नारा चाहिँ रहेको छ स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन। र नेपालमा विक्रम सम्वत 2061 देखि हरेक वर्ष भदौ 22 गते यो दिवस मनाउने गरिएको छ। र विक्रम सम्वत 2061 मा मनाइएको पहिलो निजामती सेवा दिवसको नारा चाहिँ के रहेको छ भन्दा सुशासन र प्रदान गरिने सेवाको प्रभावकारिता रहेको छ। नम्बर 2, वन ऐन 2076 अनुसार वन्यजन्तुको जीवित वा मृत शरीर अथवा पहिचान गर्न सकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्ग एवं वन्यजन्तुको शरीरको कुनै पदार्थ वा त्यस्तो पदार्थको सम्मिश्रणबाट तयार भएको कुनै वस्तु समेतलाई के भनिन्छ भन्दा यसलाई चाहिँ आखेटो उपहार भनेर भनिन्छ। नम्बर 3 को प्रश्न, वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ? यहाँ निजी वनको र राष्ट्रिय वनको कुरा आएको छ। अब हेरौँ, पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र सो ऐन अनुसार भनेको वन ऐन 2076 अनुसार। निजी वन भन्नाले अब निजी वनको हामी सुरुमा हेर्छौँ। प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काइएको वा संरक्षण गरिएको वनलाई निजी वन भनेर भनिन्छ अथवा निजी वन भनेर चाहिँ बुझिन्छ। अब अर्को राष्ट्रिय वन भन्नाले कस्तो प्रकारको वन हो भन्दा सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, त्यसपछि सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियती वन, प्रदेशभित्रको राष्ट्रिय वन वा अन्तर प्रादेशिक वन भन्ने बुझिन्छ राष्ट्रिय वन भन्नाले। अब चौथो नम्बरको प्रश्न, नेपालको कुन ठाउँमा हाब्रे रेड पान्डा प्रजनन केन्द्र रहेको छ? इलाममा रहेको छ यो। पाँचौं प्रश्न, इन्द्र सरोवर ताल कहाँ पर्दछ? यो मकवानपुर जिल्लामा पर्दछ। मकवानपुर जिल्लामा पनि कुलेखानी जलविद्युत परियोजनाका लागि निर्मित 7 किलोमिटर लामो जलाशयलाई नै इन्द्र सरोवर भनिन्छ। र यो इन्द्र सरोवरको नाम चाहिँ कसरी नामाकरण गरिएको छ भन्दा युवराज्ञी इन्द्र राज्यलक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर नामाकरण गरिएको। यो नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो। अब जीके को लागि चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन के हुन्छ भन्दा नेपालको मानव निर्मित सबैभन्दा ठुलो ताल कुन हो भनेर सोध्न सक्छ। यो प्रश्न पनि आइरहेको हुन्छ। त्यसैले हामीले सम्झनु पर्ने के हो भन्दा नेपालको सबैभन्दा ठुलो, त्यो पनि मानव निर्मित ताल भनेर चाहिँ इन्द्र सरोवर ताललाई चिनिन्छ। र यो ताल मत्स्य पालन भनेको माछा पालन र पर्यटकीय दृष्टिकोणले आकर्षक स्थल पनि बन्न पुगेको छ। अब छैटौं नम्बरको प्रश्न, खैराला दरबार कैलालीमा पर्छ भने हतुवागढी दरबार कहाँ पर्दछ? यहाँ खैराला दरबार कैलालीमा पर्छ। अब हतुवागढी दरबार चाहिँ कहाँ पर्छ भन्दा भोजपुरमा पर्छ। सातौं प्रश्न, अन्डा पाने स्तनधारी जीव कुन हो? यो स्तनधारी जीवको नाम चाहिँ रहेको छ प्लेटिपस। आठौं प्रश्न, ओलाङचुङ गोला ताप्लेजुङमा पर्छ भने छेकमपार कहाँ पर्दछ? ओलाङचुङ गोला ताप्लेजुङमा पर्छ। अब छेकमपार चाहिँ कहाँ पर्दछ भन्दा यो गोर्खा जिल्लामा पर्छ। नौ प्रश्न रहेको छ, तमु सङ्ग्रहालय लमजुङमा पर्छ भने लेप्चा सङ्ग्रहालय कहाँ रहेको छ अथवा कहाँ पर्दछ भन्दा इलाममा पर्छ यो लेप्चा सङ्ग्रहालय र तमु सङ्ग्रहालय चाहिँ लमजुङमा पर्छ। 10 नम्बरको प्रश्न, विश्वमै सबैभन्दा सानो लाली गुराँसको फुल मुगु जिल्ला स्थित रारा ताल क्षेत्रमा पाइन्छ भने सबैभन्दा ठुलो लाली गुराँसको फुल कहाँ पाइन्छ? इलाममा पाइँदो रहेछ। सबैभन्दा सानो चाहिँ रारा क्षेत्रमा, रारा तालको क्षेत्रमा मुगु जिल्ला स्थित, अनि अर्को भनेको चाहिँ ठुलो लाली गुराँसको फुल चाहिँ इलाममा पाइन्छ है। अब 11 नम्बरको प्रश्न हेरौँ। प्रतिनिधि सभा निर्वाचन 2074 मा प्रत्यक्षतर्फ कति महिला उम्मेद्वार विजयी भएका थिए अथवा हुन् भन्दा 6 जना। 6 जनामा को को छन् भन्दा पवित्र निरौला खरेल झापा, पम्फा भूषाल ललितपुर, पद्मा कुमारी अर्याल स्याङ्जा, दुर्गा पौडेल प्युठान, कमला रोका पूर्वी रुकुम र बिना मगर कञ्चनपुर। यसैगरी 12औं प्रश्न, नेपाल सरकारले 5 विकास क्षेत्रको प्रावधान खारेज गर्ने घोषणा अथवा निर्णय कहिले गर्यो भन्दा विक्रम सम्वत 2075 चैत्र 28 गते, जुन चाहिँ नेपाल सरकारले 5 विकास क्षेत्रको प्रावधानहरू खारेज गर्ने निर्णय गरेको मिति हो। अब 13औं प्रश्न, from third world to first, याद गर्नुहोला, from third world to first नामक कृतिका लेखक को हुन् भन्दा यो कृतिको लेखक चाहिँ ली क्वान यू रहेको छ। अब 14 नम्बरको प्रश्न, नेपाललाई कहिलेसम्ममा डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ? यहाँ डिजिटल नेपाल बनाउने घोषणाको कुरा आएको छ, कहिलेसम्म भन्दा सन् 2025 सम्ममा नेपाललाई डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ। 15 नम्बरको प्रश्न, लेजर स्पिड गन केसँग सम्बन्धित रहेको छ? यो चाहिँ सवारी साधनको गतिमापन प्रविधिसँग सम्बन्धित रहेको छ लेजर स्पिड गन। 16 नम्बरको प्रश्न, प्रदेश 1ले तयार गरेको प्रादेशिक मूल नारा के रहेको छ? जुन चाहिँ प्रदेश नम्बर 1ले तय गरेको के भन्दा स्वच्छ, सुखी र समुन्नत प्रदेश रहेको छ यो प्रादेशिक मूल नारा। 17 नम्बरको प्रश्न, काठमाडौँ उपत्यकामा 20 वर्ष पुराना सार्वजनिक सवारी साधन चलाउन कहिलेदेखि रोक लगाइयो? कहिलेदेखि भन्दा विक्रम सम्वत 2073 फागुन 18 गतेदेखि चाहिँ रोक लगाइयो। यातायात व्यवस्था विभागका अनुसार फागुन 18 देखि उपत्यकामा 20 वर्ष पुराना सार्वजनिक सवारी साधन सडकमा चल्न निषेध गरिएको छ र 20 वर्ष नाघेका सार्वजनिक सवारी साधनको कर समेत नबुझ्ने, प्राविधिक परीक्षण नगर्ने, बिक्री वितरण तथा नामसारी पनि नगरिने र विभागका अनुसार तत्काल निजी पर्यटक वाहक र सरकारी सवारीलाई 20 वर्ष पुगेकै आधारमा नहटाइने, पहिलो चरणमा काठमाडौँबाट 20 वर्ष पुराना सवारी साधनहरू हटाएर अर्को चरणमा उपत्यका बाहिर त्यसको कार्यान्वयन अघि बढाउने निर्णय पनि भएको छ। यो चाहिँ जुन काठमाडौँ उपत्यकामा 20 वर्ष पुराना सवारी साधनहरू जुन सार्वजनिक रूपमा चलाइने सवारी साधनहरूलाई चाहिँ चलाउन रोक लगाइएको सम्बन्धमा रहेको छ। अब 18 नम्बरको प्रश्न छ, काठमाडौँ उपत्यकामा विकास प्राधिकरण केभिडिए को स्थापना कहिले भयो? यो चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणको है स्थापना कहिले भयो भन्दा विक्रम सम्वत 2069 साल वैशाख 1 गते भयो। सहरी विकास मन्त्रालय अन्तर्गत रहेको यसको मुख्य कार्यालय चाहिँ अनामनगर काठमाडौँमा रहेको छ। 19 नम्बरको प्रश्न, नेपाललाई कहिलेसम्म शून्य भोकमरी जिरो हङ्गर मुलुक बनाउने योजना रहेको छ? सन् 2025 सम्ममा। 20 नम्बरको प्रश्न, विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? यो सन् 1901 देखि प्रदान गर्न थालिएको हो। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968 देखि नै दिन थालिएको हो भने नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिने र यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने रहेको छ। र यो भयो नोबेल पुरस्कार, जुन विश्वकै ठुलो नोबेल पुरस्कार सम्बन्धमा स्थापना कहिले भयो 1901 मा र यो अर्थशास्त्रतर्फको नोबेल पुरस्कार चाहिँ सन् 1968 देखि मात्रै दिन थालिएको हो। र अर्को पनि हामीले यहाँ के याद गर्न सक्छौँ भने नर्वेको राजधानी ओस्लो हो, जुन चाहिँ शान्ति पुरस्कार दिइन्छ र अर्को अन्य विधाको चाहिँ स्विडेनको राजधानी कहाँ भन्दा स्टकहोममा चाहिँ प्रदान गरिन्छ अथवा दिइन्छ र यो पुरस्कार संयुक्त रूपमा 3 जनाले पाउन सक्नेछन्। अब 21 नम्बरको प्रश्न, संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफामा नेपालको झण्डा कहिले फहराइयो? अब यो चाहिँ कहिले फहराइयो भन्दा विक्रम सम्वत 2076 असोज 3 गते, जुन नेपालको संविधान दिवसको अवसरमा सो भवनमा 1 मिनेट नेपाली झण्डा फहराइयो। 22 नम्बरको प्रश्न, लगानीको वातावरण सहज बनाउने उद्देश्यका साथ एकल बिन्दु सेवा केन्द्र कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? यो कहिलेदेखि ल्याइएको हो भन्दा विक्रम सम्वत 2076 जेठ 1 गतेदेखि चाहिँ सञ्चालनमा ल्याइएको हो।
लगानीकर्तालाई सबै प्रकारका सेवा एकै स्थानबाट उपलब्ध होस् भनी यो सेवा सञ्चालन गरिएको हो र सेवाको सुरुवातपछि उद्योग सञ्चालनका लागि आवश्यक सम्पूर्ण प्रक्रियाहरू एकै स्थानबाट चाहिँ उपलब्ध हुने पनि छ। अर्को 23 नम्बरको प्रश्न, काठमाडौँमा विद्युतीय तारलाई भूमिगत बनाउने अथवा गर्ने कार्यको आरम्भ कहिलेदेखि भएको हो? यसको चाहिँ प्रारम्भ कहिले भएको भन्दा विक्रम सम्वत 2076 फागुन 5 गतेदेखि चाहिँ भएको हो काठमाडौँमा विद्युतीय तारलाई भूमिगत गर्ने कार्यको प्रारम्भ। 24 नम्बरको प्रश्न, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8 तारिकमा मनाइन्छ। यो भर्खरै मात्रै मनाइएको छ। 25को प्रश्न, औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ? शुक्ल पक्ष, ब्राइट हाफ भनिन्छ यसलाई चाहिँ, औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई। पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई चाहिँ कृष्ण पक्ष, डार्क हाफ भनिन्छ है। यहाँ हामीले दुईवटा यहाँबाट याद गर्न सक्छौँ। औँसीदेखि पूर्णिमासम्मको अवधिलाई शुक्ल पक्ष, ब्राइट हाफ र अब पूर्णिमादेखि औँसीसम्मको अवधिलाई चाहिँ के भनिन्छ भन्दा कृष्ण पक्ष, डार्क हाफ भनेर भनिन्छ। र शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जान्छ। 26 नम्बरको प्रश्न हेरौँ, नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको? सन् 1975मा र यो सङ्गठनको स्थापना सन् 1975 जनवरी 2 मा भएको हो। 27औं प्रश्न छ, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 साल पुस 16 गते। विक्रम सम्वत 2018मा स्थापित पर्यटन विकासलाई विभागलाई खारेज गरी सरकार र निजी क्षेत्रको सहभागितामा सो बोर्ड स्थापना गरिएको। 2033 फागुन 12मा पर्यटन मन्त्रालयको स्थापना। उक्त मन्त्रालयमा विक्रम सम्वत 2039मा हवाई विभाग गाभी पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नामाकरण गरिएको र त्यस्तै संस्कृतिको कार्य समेत थप गरी विक्रम सम्वत 2057मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बनाइएको। र राष्ट्रिय पर्यटन प्रवर्धन समितिको गठन विक्रम सम्वत 2072 जेठ 31 गतेमा गरिएको र यसको अध्यक्षमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहनेछ। के को अध्यक्षमा भन्दा जुन राष्ट्रिय पर्यटन प्रवर्धन समितिको गठन चाहिँ विक्रम सम्वत 2072 जेठ 31 गते गरिएको र यसको अध्यक्षमा चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहने व्यवस्था छ र पर्यटन परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री रहने व्यवस्था छ। अब 28 नम्बरको प्रश्न, धवलागिरी आइसफल ट्रेक भनी कुन ट्रेकिङ रुटलाई चिनिन्छ? म्याग्दीको गलेश्वरदेखि मुस्ताङको लेते करिब 100 किलोमिटरलाई चाहिँ के भनेर चिनिन्छ भन्दा धवलागिरी आइसफल ट्रेक अथवा ट्रेकिङ रुट भनेर चाहिँ चिनिन्छ। 29 नम्बरको प्रश्न, संयुक्त राष्ट्र सङ्घद्वारा कुन दिनलाई सफा हावा दिवस घोषणा गरिएको छ? सेप्टेम्बर 7 तारिकको दिनलाई सन् 2019 डिसेम्बर 19मा है। कहिले भन्दा सन् 2019 डिसेम्बर 19मा महासभाद्वारा सो दिवसको घोषणा गरिएको। निलो आकाशका लागि सफा दिवसका रूपमा सो दिवस मनाइने सन् 2020 देखि राष्ट्रसङ्घले पनि जनाएको छ। अब 30 नम्बरको प्रश्न, हामी वस्तुगत प्रश्नोत्तरहरू खण्डमा छौँ। नेपाल सरकारले कुन वर्षलाई वृक्षारोपण वर्षका रूपमा मनाउने घोषणा गरेको छ? यो चाहिँ आर्थिक वर्ष 2076-77लाई। वृक्षारोपण वर्षको औपचारिक सुरुवात विक्रम सम्वत 2076 असार 14मा गरिएको र नेपालमा हरेक वर्ष असार 14मा वृक्षारोपण दिवस मनाउँदै आएको पनि छ। र वस्तुगत नमुना प्रश्नोत्तरहरू हेरिसकेका छौँ, जुन चाहिँ गोरखापत्रको ज्ञान सागरमा प्रकाशित भएको थियो र यसको प्रस्तुतकर्ता चाहिँ टङ्क केसी सर हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अब यसपछि हामी दोस्रो खण्डमा चाहिँ विषयगत प्रश्नोत्तरलाई पनि हेर्नेछौँ। विषयगत प्रश्नोत्तर चाहिँ पदको शपथ सम्बन्धमा रहेको छ। सुरुमा नम्बर 1 मा हेर्छौँ। नेपालको संविधान अनुसार देहाएका व्यक्तिले आफ्नो पद तथा गोपनीयताको शपथ को समक्ष लिने व्यवस्था छ? राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, उप प्रधानमन्त्री, त्यसपछि मन्त्री, राज्य मन्त्री, सहायक मन्त्री, प्रदेश प्रमुख, प्रदेशको मुख्यमन्त्री, प्रदेशको मन्त्री, प्रदेशको राज्य मन्त्री, प्रदेशको सहायक मन्त्री। नेपालको संविधान अनुसार देहाएका व्यक्तिले आफ्नो पद तथा गोपनीयताको शपथ देहाएका व्यक्तिहरू समक्ष लिने व्यवस्था रहेको छ। अब हेरौँ, राष्ट्रपतिले को समक्ष भन्दा प्रधान न्यायाधीश समक्ष, त्यसपछि उपराष्ट्रपतिले राष्ट्रपति समक्ष, प्रधानमन्त्रीले पनि राष्ट्रपति समक्ष, उपप्रधानमन्त्रीले राष्ट्रपति समक्ष, यसैगरी मन्त्रीले पनि राष्ट्रपति समक्ष, राज्य मन्त्रीले प्रधानमन्त्री समक्ष, सहायक मन्त्रीले पनि प्रधानमन्त्री समक्ष, प्रदेश प्रमुखले राष्ट्रपति समक्ष, प्रदेशको मुख्यमन्त्रीले प्रदेश प्रमुख समक्ष, प्रदेशको मन्त्रीले प्रदेश प्रमुख समक्ष, त्यसैगरी प्रदेशको राज्य मन्त्रीले पनि प्रदेशको मुख्यमन्त्री समक्ष र प्रदेशको सहायक मन्त्रीले प्रदेशको मुख्यमन्त्री समक्ष चाहिँ यो आफ्नो पद तथा गोपनीयताको शपथ चाहिँ लिनुपर्ने व्यवस्था रहेको छ। अब नम्बर 2 को प्रश्न, नागरिकका दायित्व भन्नाले के बुझिन्छ? नेपालको संविधानमा नागरिकका दायित्व सम्बन्धमा के उल्लेख गरिएको छ? अब नागरिकको दायित्व भन्नाले देशको संविधान ऐन नियमको पालना गर्ने, समाजमा सामाजिक सद्भाव कायम गर्ने, मुलुकको आर्थिक सामाजिक विकासमा सक्रिय रहने जस्ता सकारात्मक भूमिका निर्वाह गर्ने नागरिकका कर्तव्यलाई नागरिकका दायित्व भनिन्छ। अब देशप्रति समर्पित देशभक्ति, राष्ट्रप्रेम जस्ता भावनात्मक पक्ष तथा आफूले निर्वाह गर्नुपर्ने कर्तव्य दुवैलाई यसले समेट्ने गर्छ। र नेपालको संविधानमा नागरिकको दायित्वहरूलाई यसरी उल्लेख गरिएको छ। नेपालको संविधानको धारा 48 मा नागरिकका कर्तव्य भनेर केही विषय उल्लेख गरिएको छ र ती कर्तव्यलाई प्रत्येक नागरिकले पालना गर्नुपर्ने हुँदा त्यस्ता कर्तव्यहरू नागरिकका दायित्व पनि हुन् र जसलाई चाहिँ निम्नानुसार उल्लेख गर्न सकिन्छ। राष्ट्रपति निष्ठावान हुनु, अर्को छ नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, त्यसपछि सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। अब नम्बर 3 को प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जिल्ला समन्वय अधिकारीको काम, कर्तव्य र अधिकार के के हुन्? यहाँ चाहिँ के को आएको छ भन्दा जुन स्थानीय सरकार 2074 अनुसार जिल्ला समन्वय अधिकारको काम, कर्तव्य र अधिकारहरूको सम्बन्धमा छ यो। जिल्ला सभाको प्रशासकीय प्रमुखको रूपमा काम गर्ने जिल्ला समन्वय अधिकारीको काम, कर्तव्य र अधिकार देहाय बमोजिमको हुने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा 94 मा उल्लेख गरिएको छ। अब के के रहेको छ यहाँ उल्लेख छ। जिल्ला सभा र जिल्ला समन्वय समितिको सचिवको रूपमा काम गर्ने, अर्को छ जिल्ला समन्वय समितिको निर्णय कार्यान्वयन गर्ने र गराउने, त्यसैगरी जिल्ला स्थित सङ्घ र प्रदेश सरकारका कार्यालय तथा स्थानीय तहहरू बीचमा समन्वय गराउने, जिल्ला सभाको आर्थिक कारोबारको हिसाब अभिलेख दुरुस्त राख्ने अनि आय र व्ययको लेखा परीक्षण गराउने, बेरुजु फर्स्यौट गराउने, बेरुजु मिनाहाको प्रस्ताव तयार गरी जिल्ला समन्वय समितिमा पेश गर्ने। यसैगरी जिल्ला सभाको चल अचल सम्पत्तिको संरक्षण गर्ने, लगत राख्ने तथा अद्यावधिक गर्ने गराउने। अर्को भनेको जिल्ला समन्वय समितिको प्रमुखको निर्देशनमा जिल्ला समन्वय समिति तथा सभाको बैठकहरू बोलाउने अनि निर्णयको माइन्युट गर्ने, निर्णय प्रमाणित गर्ने र बैठक सम्बन्धी आवश्यक कार्य गर्ने गराउने आदि रहेको छ भने जिल्ला सभाले गर्नुपर्ने खरिद सम्बन्धी योजना तयार गरी खरिद कार्य गर्ने, त्यसपछि गराउने, जिल्ला सभा, जिल्ला समन्वय समिति वा जिल्ला समन्वय समितिको प्रमुखले तोकेको अन्य कार्यहरू पनि गर्ने रहेको छ। अब चौथो प्रश्न छ, नेपालमा हाल वितरण गर्न थालिएको राष्ट्रिय परिचय पत्रबारे चर्चा गर्नुहोस् भन्ने छ यो। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले वितरण गर्दै आएको व्यक्तिको व्यक्तिगत तथा जैविक विवरण समावेश भएको बायोमेट्रिक सुविधायुक्त प्रमाणपत्र राष्ट्रिय परिचय पत्र हो। सबै नेपालीको बायोमेट्रिक पहिचान र पृथक नम्बर सहितको राष्ट्रिय परिचय पत्र पाँचथर जिल्लाबाट सुरु गरिएको। कहाँबाट यो राष्ट्रिय परिचय पत्रको वितरणको सुरुवात कहाँबाट, कुन जिल्लाबाट भएको भन्दा पाँचथर जिल्लाबाट भएको हो र अन्य जिल्लामा विस्तार भएको छ। र बहुपयोगी यो प्रमाणपत्र 2 वर्षभित्रमा एक नेपालीले एकभन्दा बढी परिचय पत्र बोक्नु नपर्ने व्यवस्था गरिने भएको छ। अर्को भनेको चिप प्रविधिमा भनेको सस्तो प्रविधिमा आधारित यो परिचय पत्र तत्कालका लागि 16 वर्ष पुगेका नागरिकता लिएका व्यक्तिले मात्र दिने र पछि सबैलाई वितरण गर्ने योजना छ। अनलाइन प्रणालीबाट पनि फारम भर्न सकिने यस प्रमाणपत्रमा व्यक्तिको नाम, त्यसपछि जन्ममिति, लिङ्ग, बाबुआमाको नाम, ठेगाना, नागरिकताको किसिम, पति र पत्नीको नाम, बाजेको नाम, औला छाप, त्यसपछि आँखाको नानी, फोटो, राष्ट्रियता, हस्ताक्षर उल्लेख भएको हुन्छ। नेपालको विशिष्ट व्यक्तिहरूबाट वितरण गरिसकिएको यो परिचय पत्र व्यक्तिको राष्ट्रिय परिचय पत्रको रूपमा, मतदाता परिचय पत्रको रूपमा, जग्गा जमिन र अन्य सम्पत्तिको अभिलेखको रूपमा, ब्याङ्किङ कारोबारको रूपमा, सामाजिक सुरक्षा कार्डका रूपमा तथा सुरक्षा व्यवस्थापनका लागि सहयोगी अभिलेखका रूपमा प्रयोग गर्न सकिन्छ। अब राष्ट्रिय परिचय पत्रका फाइदाहरू के के रहेको छ भन्दा यसको फाइदाहरू चाहिँ प्रत्येक व्यक्तिको स्पष्ट पहिचान, त्यसपछि व्यक्तिको जैविक तथा व्यक्तिगत विवरण रहने, एउटै परिचय पत्रबाट विभिन्न सेवा सुविधाहरू प्राप्त गर्न सकिने, राष्ट्रिय विकासका योजना तथा कार्यक्रम निर्माण र सञ्चालन एवं सुरक्षा कायम गर्न सहयोग पुग्ने, अनि नेपाली, गैर नेपाली तथा विदेशीको तथ्याङ्क यकिन हुने दोहोरो परिचय पत्र तथा नक्कली परिचय पत्रहरू बनाउने जस्ता अपराधहरू नियन्त्रण हुने रहेको छ। यसको फाइदाहरू, राष्ट्रिय परिचय पत्रको फाइदाहरू। अब 5 नम्बरको प्रश्नमा के छ भने सामुदायिक स्वास्थ्यको अवधारणा चर्चा गर्दै नेपालका प्रमुख सामुदायिक स्वास्थ्य समस्या पहिचान गर्नुहोस् भन्ने सम्बन्धमा छ यो। समुदायका व्यक्तिहरूले समुदायका लागि समुदायमा रहेका स्वास्थ्य समस्याहरू पहिचान गरी तिनको समाधान गर्न व्यक्तिगत तथा वातावरणीय स्वास्थ्यमा सुधार ल्याउन गरिने क्रियाकलापहरूलाई नै सामुदायिक स्वास्थ्य भनिन्छ। र यसको मूलभूत उद्देश्य भनेको समुदायको स्वास्थ्य स्तर उकास्नु हो र व्यक्तिले आफ्नो स्वास्थ्य सुधार गर्न व्यक्तिगत प्रयासबाट चाहिँ मात्र सम्भव नहुने भएकोले सामुदायिक स्वास्थ्यको अवधारणा अगाडि ल्याइएको हो र त्यसैले समुदायको स्वास्थ्य सुधार गर्न व्यक्ति, परिवार, समुदाय एवं राष्ट्र सबैको संयुक्त प्रयास हुनुपर्छ। र नेपालमा प्रमुख सामुदायिक स्वास्थ्य समस्याहरू के के रहेको छ भन्दा भौगोलिक कठिनाई, जनचेतनाको अभाव, औषधिको अभाव अनि स्वास्थ्यकर्मीको अभाव आदि जस्ता कारणले नेपालको सामुदायिक स्वास्थ्य विभिन्न समस्याहरूबाट चाहिँ ग्रसित छ। हिमाल, पहाड, तराई सबैमा स्वास्थ्य समस्या छन् र सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा बढी सामुदायिक स्वास्थ्य समस्याहरू चाहिँ देखिएका छन् र समग्रमा नेपालका प्रमुख सामुदायिक स्वास्थ्य समस्याहरू निम्नानुसार छन्, जस्तो कि सर्वरोगमा चाहिँ झाडा पखाला भयो, हैजा, आउँ, जुका आदिको प्रकोप, अनि शिशु मृत्युदर, बाल मृत्युदर, मातृ मृत्युदर उच्च, अनि सन्तुलित भोजनबारे जानकारी नहुनु, कुपोषण बढ्दै जानु, जीवनशैली अस्वस्थकर हुनु, स्वास्थ्य सेवाको कमी हुनु, स्वास्थ्य शिक्षाको कमी, ग्रामीण बस्तीहरूमा चाहिँ स्वास्थ्य सम्बन्धी दक्ष जनशक्तिको अभाव हुनु रहेको छ। र यसै गरी धुम्रपान, मद्यपान एवं लागु पदार्थको सेवन गर्नेको सङ्ख्या बढ्दै गएको छ। अनि समग्र स्वास्थ्य सेवा महँगो हुनु, गरिबको पहुँचमा चाहिँ सर्वसुलभ हुन नसक्नु, यो चाहिँ यसको समस्याहरू रहेको छ। अब 6 नम्बरको प्रश्न, भ्रष्टाचार नियन्त्रणमा राष्ट्रिय सतर्कता केन्द्रको भूमिकाबारे लेख्नुहोस् भन्ने छ यो। भ्रष्टाचारजन्य कार्यलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्न तथा भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्न प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहने गरी राष्ट्रिय सतर्कता केन्द्र स्थापना गरिएको हो। र निजामती सेवाको विशिष्ट श्रेणीको अधिकृत प्रमुख रहने यस केन्द्रले नेपाल सरकारका सबै मन्त्रालय, विभाग, कार्यालय र सार्वजनिक संस्थाबाट सम्पादन हुनुपर्ने कार्यहरू नियमित रूपमा भए नभएको विषयमा सूचना सङ्कलन गर्ने र त्यस्ता निकायहरूबाट नियमित रूपमा हुनुपर्ने कार्य भएको नपाइएमा त्यस्ता निकायलाई सो विषयमा सतर्क गर्दै आएको छ र भ्रष्टाचार नियन्त्रणमा यसको भूमिकालाई पनि निम्नानुसार लेख्न सकिन्छ भनेर यहाँ रहेको छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले प्रचलित कानुन बमोजिम दिएको सम्पत्ति विवरण र आयको अनुगमन गर्ने। अर्को भनेको भ्रष्टाचार हुन सक्ने स्थान वा काममा नियमित निगरानी राख्ने, छड्के जाँच र अन्वेषण गर्ने आवश्यक व्यवस्थाहरू मिलाउने। अनि अर्को भनेको भ्रष्टाचार नियन्त्रण सम्बन्धमा अपनाउनु पर्ने नीति, रणनीति र त्यस सम्बन्धी कानुनमा कुनै सुधार गर्नुपर्ने देखिएमा नेपाल सरकारले आवश्यक सुझाव दिने। यसैगरी भ्रष्टाचार सम्बन्धी कसुरमा अनुसन्धान गर्ने निकाय वा पदाधिकारीबाट भ्रष्टाचार सम्बन्धी आवश्यक विवरण वा सूचनाहरू प्राप्त गरी अद्यावधिक राख्ने।
यसै गरी अर्को के छ भने भ्रष्टाचार सम्बन्धी प्राप्त कुनै जानकारी सम्बन्धित निकायलाई लेखी पठाउने र नेपाल सरकारले तोकेको अन्य कार्यहरू गर्ने गराउने रहेको छ। अब 7 नम्बरमा के रहेको छ भने वातावरण व्यवस्थापनको लागि सरकारी, निजी क्षेत्र र सामुदायिक सङ्गठनहरूको भूमिका उल्लेख गर्नुहोस् भन्ने सम्बन्धमा छ यो। प्राकृतिक स्रोत साधनमा नकारात्मक प्रभाव नपारी सन्तुलन कायम गर्ने कार्य वातावरण व्यवस्थापन हो र यस कार्यमा सरकारी क्षेत्र, निजी क्षेत्र, सामुदायिक सङ्गठनहरूको ठूलो भूमिका हुन्छ, जसलाई चाहिँ निम्नअनुसार उल्लेख गर्न सकिन्छ। सुरुमा चाहिँ सरकारी क्षेत्रको भूमिका, वन जङ्गल, जलाधार, पानी पोखरीको संरक्षण गर्ने, त्यसपछि जलवायु परिवर्तनको असर न्यूनीकरण गर्नलाई हरित विकासको अवधारणाहरू अवलम्बन गर्ने, यसै गरी विकास निर्माणमा वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य गर्ने, वायु, जल, ध्वनि, खाद्य, औद्योगिक भू प्रदूषण रोक्न गुणस्तर तथा मापदण्ड तयार गर्ने। यसै गरी निजी क्षेत्रको भूमिका सरकारले लागू गरेका नीति, कानुन तथा मापदण्डहरूको पालना गर्ने, यो चाहिँ निजी क्षेत्रको भूमिका। यसपछि उद्योग कल कारखानाहरूबाट निस्कने फोहोरहरूको उचित व्यवस्था गर्ने अनि वातावरण मैत्री सार्वजनिक निर्माण कार्य गर्ने, सामाजिक उत्तरदायित्वहरू वहन गर्ने, सामुदायिक सङ्गठनको भूमिका, प्राङ्गारिक मलको प्रयोगमा जोड दिने, गाउँघरमा शौचालय र सरसफाइ सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने र वन विनाश हुनबाट रोक्ने, फोहोर मैलाको उचित व्यवस्थापन गर्नमा चाहिँ सहयोग गर्ने, यो निजी क्षेत्रको भूमिका रहेको छ। र विषयगत प्रश्नोत्तरलाई चाहिँ प्रस्तुत गर्नुभएको छ हेमचन्द्र शर्मा सरले, उहाँलाई पनि विशेष धन्यवाद। र आजको यो भिडियोमा हामीले जुन गोरखापत्रको ज्ञान सागरमा बुधबार प्रकाशित हुने सम्पूर्ण वस्तुगत र विषयगत प्रश्नोत्तरहरूलाई हेरिसकेका छौँ र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आशा छ तपाईँले पनि यस भिडियोबाट अथवा यो गोरखापत्रमा प्रकाशित जुन बुधबार विशेष वस्तुगत र विषयगत जानकारीहरूबाट चाहिँ धेरै जानकारी लिइरहनु भएको छ मैले आशा लिएकी छु। र अर्को भिडियोमा हाम्रो सिलेबससँग रिलेटेड भिडियो लिएर उपस्थित हुनेछु। तपाईँको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्ते।